वचनले चाहिँ हामीलाई कसरी सुन्ने, कसरी पालन गर्ने, कसरी पछ्याउने त वचनलाई चाहिँ हामी कसरी व्यवहारमा लागू गर्ने, वचन हामी सिक्नलाई यस ठाउँमा आएका छौँ। आमेन। त्यसैले हामी वचनतर्फ चाहिँ जाऊ। उपदेशक 5 अध्यायको 1 मा यसो लेखिएको छ, परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। यहाँ चाहिँ सोलोमन राजाले चाहिँ के भन्न खोजिरहेको छ भने उपदेशकको पुस्तकमा के भनिरहेको छ, परमेश्वरको भवन। यहाँ चाहिँ सोलोमन राजाले चाहिँ यो पुरानो करारमा चाहिँ भवन भन्नुको अर्थ यो मण्डली अथवा यो परमेश्वरलाई महिमा दिने ठाउँ, चर्च भनेर हामी बुझ्छौँ। हामी नयाँ करारमा हेर्ने हो भने 1 कोरिन्थी हामी 3:16 मा अनि 6:19 देखि 20 मा हेर्ने हो भने त्यहाँ मण्डली भनेको चाहिँ हामी स्वयं आफै है, हामी आफै अनि हाम्रो हृदयलाई चाहिँ मन्दिर भनेको देख्छौँ अथवा मण्डली भवन भनेको चाहिँ हामी देख्छौँ भने यहाँ पुरानो करारमा चाहिँ सोलोमन राजाले चाहिँ के भन्न खोजिरहेको छ भने आज मण्डली अथवा यो भवन, यो चर्च परमेश्वरलाई महिमा दिने ठाउँ, परमेश्वरको लागि भेला हुने ठाउँलाई चाहिँ भन्न खोजिरहेको छ। यहाँ के भन्छ, परमेश्वरको भवनमा जाँदा चाहिँ होसियारी साथ जाऊ। परमेश्वरको भवन जुन परमेश्वरले चाहिँ मानिसहरूलाई आएर प्रशंसा गर्नको लागि, महिमा दिनको लागि, भेला हुनको लागि, एकसाथ भेला हुनको लागि जुन ठाउँलाई चुन्नुभयो, जुन ठाउँलाई चाहिँ उहाँले चाहिँ यसरी बसाल्नुभयो, त्यो ठाउँ, त्यो चर्च, त्यो मण्डली, अनि त्यस ठाउँमा चाहिँ जाँदा के गर, होसियारी साथ जाऊ है। होसियारी साथ जाऊ भन्नुको अर्थ चाहिँ जब हामी यो भवनभित्र त्यो ढोकाबाट हामी यहाँ प्रवेश गर्छौँ है, हामी यहाँ आइसक्छौँ, हामी चाहिँ घरबाट हुँदा नै हामी के गर्न सक्नु पर्यो, आज म सङ्गतिमा जाँदैछु भने एकदम आदरपूर्वक, जसरी हामी परमेश्वरलाई आदर गर्छौँ, हामीभन्दा अग्रज व्यक्तिहरूलाई हामी आदर गर्छौँ, त्यसरी नै मण्डलीलाई, मण्डलीभित्र हामी आउँदा नै के गर्न सक्नुपर्ने रहेछ, आदरपूर्वक चाहिँ यो मण्डलीभित्र चाहिँ हामी प्रवेश चाहिँ गर्न सक्नुपर्छ। आमेन। किनकि यो मण्डली भनेको चाहिँ कस्तो भने हामी एकअर्काको लागि कुरा काट्नलाई आउँदैनौँ यो ठाउँमा है। एकअर्काको लागि चाहिँ हामी गल्तीहरूलाई कोट्याउनको लागि आउँदैनौँ यो ठाउँमा, अनि एक अर्कालाई होच्याउनको लागि पनि हामी यो भवनमा चाहिँ उपस्थित हुँदैनौँ। तर के को कारणले हुन्छ, यो ठाउँमा उपस्थित हुनुको कारण, यो भवनभित्र चाहिँ हामी आउनुको कारण चाहिँ के छ, हामी एकसाथ एक अर्काको जोस, एक अर्काको आत्मिक वृद्धिको कारण चाहिँ अझै एउटाले अर्कोलाई प्रोत्साहन पाओस्, उत्साह पाओस् भन्ने आशाले चाहिँ हामी यस ठाउँमा आएका हुन्छौँ। आमेन। अनि जो निराशमा छ, जो आशाविहीन छ, उसले चाहिँ हाम्रो आशालाई देखेर, उसले चाहिँ हाम्रो के परमेश्वरप्रतिको विश्वास, त्यो भरोसालाई देखेर एक अर्कामा चाहिँ विश्वास अझै बलियो होस्, अझै ताजा होस्, अझै धेरै अगाडि बढ्न सकोस् भन्ने हिसाबले चाहिँ हामी यस भवनमा आएका हुन्छौँ है। अनि त्यसै गरी यो ठाउँलाई पवित्र ठाउँ पनि हामी मान्छौँ। अनि यहाँ चाहिँ के भन्छ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ। के भन्छ, भवनभित्र एउटा आदरपूर्वक आफूलाई एकदम आत्मिक रूपमा तयारी गर्नु पर्यो है। हामी अस्तिको हप्ता पनि हेरेका थियौँ, आत्मिक रोग के के हो हामी सबैलाई थाहा छ होइन, अस्ति हप्ता हामी हेरिरहेका थियौँ नि है। अनि त्यो आत्मिक रूपमा चाहिँ हामी तयारी चाहिँ भएर यस भवनभित्र चाहिँ हामी प्रवेश गर्न सक्नुपर्छ है। अनि यस ठाउँमा चाहिँ हामी आउनुभन्दा अगाडि हो छैटौँ दिनभरि हामी परमेश्वरलाई नै समय दिन्छौँ, आफ्नो काम छ, आफ्नो बिजनेस छ, आफ्नो जब छ, सबै कुराहरू हामी गरिरहेका हुन्छौँ छैटौँ दिनभरि। अनि यो सातौँ दिन एउटा विश्रामको दिन, एउटा पवित्र दिन चाहिँ है परमेश्वरले हामी सबैको लागि चाहिँ यो 2 घन्टाको समय चाहिँ हामीले के गर्नु पर्यो, जब हामी यस भवनभित्र आउँछौँ एउटा आत्मिक रूपमा चाहिँ तयारी हुनु पर्यो, शारीरिक रूपमा नै स्वस्थता हुनु पर्यो, हाम्रो भावनात्मक रूपमा नै सबै कुराहरू सन्तुष्ट अथवा राम्रो हुनु पर्यो। अनि हाम्रो आत्मिक मेन कुरा हाम्रो के हो? हाम्रो हृदय, हाम्रो आत्मिक चाहिँ अझै धेरै तयारी चाहिँ हामीले बनाउनु चाहिँ आवश्यकता छ। आमेन। जब हामी आत्मिक रूपमा तयारी भएर यस ठाउँमा आउँछ नि, आज म जसरी नै परमेश्वरको उपस्थितिमा गएरै छाड्छु, आजको दिन चाहिँ मैले यो वचन चाहिँ मैले अलिकति भए पनि मेरो व्यवहारमा लागू गरेरै छाड्छु भन्ने हिसाबले जब यस भवनभित्र आउनुहुन्छ, तब परमेश्वरको उपस्थिति हजुरले बोकेरै जानुहुन्छ। आमेन। तर जब हामी आत्मिक रूपमा तयारी हुँदैनौँ, ओ आज सङ्गति हो, जानै पर्छ भन्ने नियममा जब आउनुहुन्छ, आज सङ्गति जाने टाइम हो, जानै पर्छ, शनिबारको दिन एक दिन जानै पर्छ भनेर जब नियम पालन गरे जस्तो है, अनि त्यो विधिलाई माने जस्तो सङ्गति जाने हो भनेर एकछिन आउनुहुन्छ, ए गीत गायो, रमझम गऱ्यो अनि फर्क्यो। जीवनमा परिवर्तन भएन भने हामी विश्वासी भएको है, परमेश्वरलाई चिनेको व्यक्ति भएको चाहिँ के अर्थ हो त? त्यसै कारण हामीहरू चाहिँ यो मण्डलीभित्र आउँदा अथवा हामी जुनसुकै ठाउँमा हुँदाखेरि पनि हामीहरू चाहिँ के हुनु पर्यो? परमेश्वरको वचनलाई चाहिँ व्यवहारमा झुल्काउने अथवा व्यवहारमा चम्काउने व्यक्तिहरू चाहिँ हामी हुन सक्नुपर्छ। आमेन। परमेश्वर हामी मत्तीको पुस्तकमा हेर्ने भने तिमीहरू चाहिँ नुन र ज्योतिको एउटा दुईटा कुरालाई चाहिँ हामीलाई तुलना चाहिँ गरेको छ है। ज्योति भयो भने चाहिँ सारा अन्धकार ठाउँमा पनि उज्यालो हुन्छ। अनि नुनको स्वाद हामीले जति तरकारीहरूमा है, जति मिठो मिठो मासुहरू पकायो, सबै मरमसालाहरू हाल्यो, तर नुन भएन भने खल्लो हुन्छ, हो कि होइन? खल्लो हुन्छ। अनि त्यसै गरी परमेश्वरले हामीलाई नुन र ज्योतिसँग चाहिँ तुलना गर्नुभएको छ। आज हाम्रो मण्डली परिवार चाहिँ एउटा नुन र ज्योति बन्न सकेन भने अरूले ज्योति कहाँबाट पाउने, अरूले स्वाद कहाँबाट पाउने त है? त्यसै कारण हामीहरू चाहिँ आत्मिक तौरमा चाहिँ वृद्धि हुनैपर्छ। हाम्रो शरीर शारीरिक रूपमा पनि हामी स्वस्थता हुनैपर्छ। हाम्रो सबै कुराहरूमा हामी अस्तिको हप्ता हेरे जस्तै है, हामी सबै कुरामा सन्तुष्ट, स्वस्थता राम्रो, एकदम के भन्छ, एकदमै ताजा भयो भने चाहिँ हामी परमेश्वरको नजिकतामा जान सक्छौँ अनि अरूहरूलाई पनि हाम्रो जीवनबाट चाहिँ बासना छर्न सक्छौँ। आमेन। अनि यहाँ चाहिँ वचन सुन्नलाई जाऊ भन्नुको अर्थ हामी मण्डलीमा आउँछौँ, वचन त सुन्छौँ, तर वचन चाहिँ हामीले व्यवहारमा लागू गर्न सकेका छौँ कि छैनौँ त? यहाँनिर आउँछ प्रश्नको चिन्ह हो। हामी सङ्गतिभित्र आयो, गाउँछौँ, हामी आराधना गर्छौँ, कहिले नाच्छौँ पनि, तर अन्तिममा चाहिँ भन्ने हो भने यहाँ वचनले चाहिँ के भन्ने हो? वचन सुन्नलाई चाहिँ जाऊ भन्छ मण्डलीमा। तर हामी जब वचन सुन्ने टाइम आउँछ त्यो समय के गरिरहन्छ? निद्रा चाहिँ आउँछ है। कतिजना निदाइरहेको हुन्छ वचन सुन्दाखेरि, मिठो निद्रा लाग्छ, कतिले हाई लागिरहेको हुन्छ, अनि कतिले वचन सुन्न मन लाग्दैन। कारण यो वचन सुन्दाखेरि नै शैतानले चाहिँ यति धेरै एट्याक गर्छ कि यो वचनको समय जब आउँछ है, अरू बेला त हामी गाइरहेका हुन्छौँ, एकदम हामीलाई निद्रा लाग्दैन। जब वचनको समय आउँछ, जब परमेश्वरको यो जीवित वचन खोल्ने समय आउँछ नि, त्यो समयमा चाहिँ शैतानले चाहिँ वचन सुनेको चाहिँ मन पराउँदैन। त्यसै कारण निद्रा आउनुको कारण चाहिँ त्यो हो। त्यसैले निद्रा नआओस् भनेर हामीले प्रार्थना चाहिँ गर्नुपर्छ। यदि हामीले चाहिँ वचनलाई सुन्नलाई, वचनलाई व्यवहारमा लागू गर्नलाई, वचनलाई मैले पालन गर्छु भन्ने हिसाबले जब हामी यो मण्डलीभित्र प्रवेश गर्छौँ भने निद्रालाई चाहिँ हटाउनुपर्छ, प्रार्थना चाहिँ गर्नुपर्छ। जब यो वचन सुन्ने टाइम आउँछ, शैतानले चाहिँ हामीलाई वचन सुनेको मन पराउँदैन, किनकि यो वचन सत्य छ, जीवित छ। यो वचन चाहिँ के छ? हाम्रो जीवनलाई, हाम्रो आत्मा, हाम्रो शरीर, तिनवटा कुरा, आत्मा, शरीर, प्राणलाई बचाउँछ। त्यसै कारण यो वचन सुन्ने टाइममा चाहिँ शैतानले चाहिँ एट्याक गरिरहेकै हुन्छ है। त्यसैले यहाँ पनि सोलोमन राजाले के भनेको छ भने परमेश्वरको भवनभित्र होसियारी साथ जाऊ र के सुन्नलाई? वचन। वचन चाहिँ, वचन स्वयं परमेश्वर हुनुहुन्छ। हामी यूहन्ना 1:1 सुसमाचार यूहन्ना 1:1 1मा हामी सधैँ पढिरहेका हुन्छौँ, त्यो पद याद पनि छ। अनि त्यसै गरी वचन चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको यो जीवित वचन हो। कुनै मानिसले चाहिँ आफ्नो सोच, आफ्नो विचारले लेखेको चाहिँ होइन। यो पुस्तकहरू लेख्ने व्यक्तिसँग चाहिँ परमेश्वर स्वयं चाहिँ बोलेर यो कुराहरू चाहिँ लेखेको हो है। त्यसै कारण यो वचन सुन्दाको समय चाहिँ निद्रा आउँछ, त्यसलाई हटाउन चाहिँ सक्नुपर्छ। प्रार्थना गर्नुहोस्, हाई आयो पानी खानुहोस्, प्रार्थना गर्नुहोस्, किनकि यो वचनले चाहिँ हाम्रो आत्मिक रोगलाई चाहिँ निको पनि पार्छ, हामीलाई अझै आत्मिक तौरमा चाहिँ बलियो पनि पार्छ। आमेन।